भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्से तनहुँमा भएको बस दुर्घटनामा घाइते भएकाहरूको अवस्थाबारे जानकारी लिन टिचिङ अस्पताल पुगेकी छिन्। दुर्घटनाबारे बुझ्न उनी प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा आज बिहान काठमाडौँ आइपुगेकी हुन्। उनी विमानस्थलबाट सिधै अस्पताल पुगेकी हुन्। उनीसँगै नेपाल सरकारका गृहमन्त्री रमेश लेखक पनि अस्पताल पुगेका छन्। मृत्यु भएका महाराष्ट्रका तीर्थयात्रीको शव भारतीय वायुसेनाको विमानबाट नासिक लगिने भएको छ। शुक्रबार भारतीय नम्बर प्लेट भएको बस मर्स्याङदी नदीमा खसेर ठूलो दुर्घटना भएको थियो। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 AFT 7623 नम्बरको बस मर्स्याङदी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। त्यसमध्ये 26 जनाको आबु खैरेनी र एकजनाको भरतपुरमा मृत्यु भएको हो। सो दुर्घटनामा 16 जना घाइते भएको र उनीहरूलाई शुक्रबार नै हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ लगिएको थियो। बसमा सवार सबै यात्रु महाराष्ट्रका थिए र उत्तर प्रदेशबाट बसमा नेपाल प्रवेश गरेका थिए। यो बस पोखराबाट काठमाडौँ जाँदै गरेको थियो। राजधानी काठमाडौँबाट 118 किलोमिटर टाढा नेपालको तनहुँ जिल्लामा यो दुर्घटना भएको थियो। बस सडकबाट करिब 300 मिटर तल खसेको थियो।